युवा जनसङ्ख्या छ। आज हामीसँग मानव जातिले प्राप्त गरेका विज्ञान, प्रविधि, संचार आदिका ज्ञान र प्रविधि उपलब्ध छ हामीसँग, खालि हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। त्यसकारण अब अनावश्यक विवाद र बहसमा अल्झिने होइन, जनता अल्मल्याउने कुरा, जनता अल्मलिने प्रवृत्ति यो हामीले छोड्नुपर्छ। अल्मलिन हुँदैन, अल्मल्याउन हुँदैन। अल्मल्याउन खोज्नेहरूलाई पराजित गर्नुपर्छ र जनतालाई सचेत सङ्गठित गरेर हामी अगाडि बढ्नुपर्छ। देशमा बहुमत नआउने, अलिकति जनता एउटाले अल्मल्याउँछ, अर्काले अलिकति अल्मल्याउँछ, फेरि अर्काले अलिकति अल्मल्याउँछ, यसरी अल्मल्याइरहने। कसैको बहुमत नआउने, बहुमत आयो भने केही गर्न नसक्ने हुतिहाराहरूको बहुमत आउने। 48 सालपछि कङ्ग्रेसको बहुमत आयो। बहुमत आएर के गर्नु थियो काङ्ग्रेसले? मलाई कसैले जेट प्लेन दिएर उडा भन्यो भने मैले जानेको छैन, कसरी उडाउनु? त्यस्तै भयो, उसले त चलाउन सक्ने कुरा थिएन, बर्बाद गर्यो। निजीकरणका नाममा 38वटा उद्योगहरू बेचेर खायो, ध्वस्त बनायो। औद्योगिकरणतर्फ जानुपर्ने पछाडि फर्कियो, उद्योग बन्द भए। सरकार समय नपुग्दै ढल्यो। 56मा फेरि कङ्ग्रेसले ल्यायो बहुमत, दरबार बुझायो, फेरि सङ्घर्ष गरेर हामीले फर्काउनु पर्यो। कङ्ग्रेसले बहुमत कहिले कहिले ल्यायो, अब त त्यो जमाना पनि गयो, अब कङ्ग्रेसले ल्याउँदैन। तर कसैको आएन भने पनि देश त अगाडि बढ्दैन, फेरि अस्थिरता, फेरि सत्ताको खेल, सरकार परिवर्तनको खेल। रेल बनाउँछु भने सरकार ढाल्दैछ, बाटो बनाउँछु भन्यो भने सरकार ढाल्छ, पूर्वतिरबाट उत्तरबाट नाका खोल्छु भन्यो भने सरकार ढाल्छ। त्यसो भएर हामीले अब स्थायित्वमा जानुपर्छ, सुदृढ सरकार बनाउनुपर्छ र देशमा वामपन्थीहरूको मत 55, 60, 65, 70% छ। त्यति मत छ वामपन्थीसँग, तर वामपन्थी नमिल्ने अनि अरूले त्यसको फाइदा लिने, त्यो भइरहेको। त्यसकारण एमाले र माओवादी केन्द्र दुईटा पार्टीले हामीले सल्लाह गर्नु, अब मिलेर जानुपर्छ, झगडा मात्रै गर्ने होइन, पुराना मात्रै कुरा सम्झिने होइन, हामी इतिहास सम्झिएर होइन, अब अगाडि कसो गर्ने, के गर्ने, देश कसरी बनाउने, अगाडि कसरी बढ्ने, त्यो कुरातर्फ केन्द्रित हुनुपर्छ। पुरानै मात्रै भन्ने हो भने अस्ति तैँले मलाई गाली गरेका थिइस्, किन गरिस्, तैँले पनि गरेका थिइस्, गरेँ, अर्काले भन्छ, यही मात्रै गरेर अब हुँदैन, पछाडि फर्किएर हुँदैन, अगाडि कसरी बढ्ने, देशलाई कसरी अगाडि बढाउने, त्यसका निम्ति स्थिरता र स्थायित्व चाहिन्छ, वामपन्थीहरूको बहुमतको सरकार चाहिन्छ, अगाडि बढ्ने संकल्प बोकेको विकासमुखी जनमुखी सरकार चाहिन्छ, जनता हेर्ने सरकार चाहिन्छ, सुशासन दिने चाहिन्छ। अब भ्रष्टाचारी गफाडी सरकार होइन। अहिलेको सरकार देख्नुभएको छ नि, कुन आयोजना कसले कमिसन दियो त्यसलाई लाइसेन्स दिन्छ। चुनावलाई चन्दा यति करोड ल्याऊ, यति अरब ल्याऊ भन्न जाँदा छैन मसँग त पाएकै छैन भनौँ भने त्यसको लाइसेन्स खारेज। अस्तिका दिन तपाईँहरूले सुन्नुभयो होला, बुढी गण्डकीको लाइसेन्स खारेज। त्यति बेला यो एक महिनाको सरकारलाई को लाइसेन्स दिनुपर्छ कि खारेज गर्नुपर्छ भन्ने अधिकार कहाँबाट आयो? चुनाव गराउने कहाँ भयो यसको? लाइसेन्स खारेज गर्नुपर्छ, चुनावबाट सरकार आउँछ। यो काम चलाउ सरकार, त्यो पनि यस्तो सरकार हो जो योसँग वैधानिक हैसियत पनि छैन। माओवादीले काँधमा राखेर कुर्सीमा पुर्याइदिएको थियो, काँधबाट छोडिदिएर माओवादी ओरतिर आएर बसेको छ जेलतिर। चुनाव माओवादीको असहयोगले गर्दा चुनाव भएन भनेर गरिदिने, त्यसकारण नेकपा एमाले र माओवादी केन्द्र अब पार्टी एकता गर्ने त्यस दिशामा हामी अगाडि बढ्यौँ र एकता गर्न अहिले चुनावका बीचमा भ्याएन, चुनावपछि एकता गरौँला, अहिले चुनावी तालमेल गरेर जाउँ भनेर हामी अगाडि बढेका छौँ। अहिलेको चुनावी तालमेल त्यसकारण हो र मैले देव गुरुङ माओवादी केन्द्रका उम्मेद्वार होइन, देव गुरुङ एमाले माओवादी केन्द्र र यहाँ परिवार दल समेत छ, परिवार दल समेतको साझा क्यान्डिडेट। अब केही केही दलहरू अध्यक्ष मात्रै बाँकी छन्, नयाँ शक्ति पार्टी अध्यक्ष छन्। हिजो मात्रै नयाँ शक्ति पार्टी कार्यकर्ता जति एमालेमा मैले प्रवेश गराएँ, हिजो मात्रै बेलुका। अब नयाँ शक्ति पार्टीसँग मञ्चमा बस्न अध्यक्ष छन्, नाच्न गीत गाउन कलाकार छन्, त्यो बाहेक कोही पनि छैन। नयाँ शक्ति पार्टी समाप्त। अरू पार्टीहरू चुनावी तालमेलमा दुई धारमा अब विभाजित भएका छन्। अब देशलाई अस्थिरतामा लाने कि स्थायित्व र स्थिरतामा लाने, देशमा भ्रष्टाचार कायम राख्ने कि भ्रष्टाचार नियन्त्रण गर्ने, यो बाटो छुट्टिन्छ यस निर्वाचनबाट। कस्तो बनाउँछौँ हामी? म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब देशमा सुशासन हुनुपर्दछ, सुशासन ल्याइनु पर्दछ, जनता हेर्ने व्यवस्था। ज्येष्ठ नागरिक भत्ता हामीले सुरु गर्दा कङ्ग्रेसले भन्यो, कनिका छर्यो एमाले। हजुरबा हजुरआमाहरूलाई 100 रुपियाँ पुर्याउँदा, 200 रुपियाँ पुर्याउँदा, 500 रुपियाँ पुर्याउँदा काङ्ग्रेसको मन भत भत पर्यो। मानिलियो हामीले पैसा लिएर खायौँ जस्तो गरेर, हामीले लिएर खाएको त होइन, बुढाबुढीलाई घरमा पुर्याएको। हजुरबा हजुरआमाहरू बा आमाहरू जो पाको उमेरका हुनुहुन्छ ज्येष्ठ नागरिक, उहाँहरूलाई हामीले दियौँ। जहिले पनि कङ्ग्रेसले पैसा छैन विकास गर्न भन्छ। म प्रधानमन्त्री भएपछि मैले घोषणा गरेँ, योजना ल्याउनु, विकासका निम्ति पैसा छैन भन्ने कुरो हुन सक्दैन, पैसा छ। कर्मचारीको 25% तनखा वृद्धि गर्न, शिक्षकको तनखा वृद्धि गर्न म प्रधानमन्त्री हुँदा पुग्यो। बुढाबुढीलाई 2000 रुपियाँ घर घरमा लगेर पुर्याउन पुग्यो। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउन पैसा पुग्यो। किनभने अमेरिका सरकारसँग कुरा गरेर हामीले 5 खर्ब रुपैयाँ पूर्व पश्चिम राजमार्ग चौडा गर्नका निम्ति र अलिकति ट्रान्समिसन लाइन विस्तार गर्नका निम्ति 5 खर्ब रुपैयाँ, 5 अरब अमेरिकी डलर त्यो ल्याएका छौँ। अब बन्दैछ, पूर्व पश्चिम रेलवे बन्दैछ, हामीले बजेट छुट्यायौँ। हुलाकी राजमार्ग बन्दैछ, 4 अरब 20 करोड हामीले छुट्यायौँ। उत्तर जोड्ने विभिन्न बाटाहरू 3 अरब 60 करोड मुस्ताङबाट जाने बाटालाई छुट्यायो। यस बाटालाई मैले अहिले सम्झना मलाई अलिक छैन कति छुट्याइएको छ, यस बाटामा पनि छुट्याइएको छ, अरूमा छुट्याइएको छ, जलविद्युतमा छुट्याइएको छ, अरू विभिन्न क्षेत्रमा हामीले छुट्याएका छौँ। शिक्षाको क्षेत्रमा दलितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म, लोपोन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने व्यवस्था त्यो हामीले गरेका छौँ। त्यसकारण पैसा पुग्दैन भन्ने कुरा होइन, गर्ने मन नहुनेलाई पुग्दैन। यस देशलाई 5 वर्षभित्र हामी विकासको एउटा नयाँ उत्साह, नयाँ उमङ्गका साथ नयाँ उचाइमा पुर्याउँछौँ। त्यो संकल्पका साथ हामी एकताबद्ध भएर यस चुनावी मैदानमा आएका छौँ। म लमजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो जागरण, यसलाई सलाम भन्न चाहन्छु। यस उपस्थितिले तपाईहरुमा आएको जागरण र तपाईहरुमा आएको संकल्प अब देश बनाउने हो, वाम गठबन्धनलाई अगाडि बढाउने हो, वामपन्थी उम्मेद्वारहरूलाई जिताउने हो, त्यो संकल्प तपाईहरुको यस उपस्थितिले अभिव्यक्त गरेको छ। म धन्यवाद भन्न चाहन्छु। म हाम्रा उम्मेद्वारहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। देव गुरुङजी बधाई छ तपाईँलाई, तपाईँले जित्ने निश्चित छ। यति दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँमा फैलिएपछि गाउँ गाउँमा गएर अब हाम्रा उद्देश्य के हुन्? देश बनाउने संकल्प, पछाडि फर्किने होइन अगाडि बढ्ने। त्यतातिर गएपछि तपाईँले नजित्ने भन्ने कुरै भएन। शुभकामना छ, जित्नुहोस्। धनञ्जय दवालीजी प्रदेश 1बाट, प्रदेश नम्बर 1 को तपाईँलाई अग्रिम बधाई छ। तपाईँले जितिसक्नुभयो भने हुन्छ, शुभकामना छ। पृथ्वी सुब्बा गुरुङ अचम्मै लमजुङमा पीएस गुरुङको खुट्टामा ठेस लागेर लडेको कस्तो अचम्मको कुरा हो। 70को चुनावमा लमजुङ जस्तो ठाउँमा पीएस गुरुङ जस्तो मान्छेलाई ठेस लागेर लडे। ठेस किन लाग्यो? अब ठेस लाग्न हुँदैन। त्यो ठेस लागेर लमजुङलाई नोक्सान हो। जितेर गएको भए मन्त्री हुने, मन्त्री भएर बजेट ल्याउने, बजेट भएर विकास गर्ने मान्छे यी पो ठेस लाग्यो। केही गर्न नसक्ने मान्छे माथि पुग्यो। अनि राम्रो कुरा पार्टीले गर्दा भन्न मिलेन, को गयो गयो, राम्रो कुरा पार्टीले गर्दा भन्न मिलेन, त्यस्तै हुन्छ। म आग्रह गर्न चाहन्छु अब हाम्रा साझा उम्मेद्वारहरूलाई हिजो फरक फरक पार्टी हुँदा माओवादीले जनयुद्ध भनेर एक प्रकारको गतिविधि गर्यो, त्यस बेला अरू पार्टीलाई ठेस लागेको हुन सक्छ, जनतालाई नराम्रो लागेको हुन सक्छ। त्यसबाट माओवादी केन्द्र आज शान्तिपूर्ण ढङ्गले राष्ट्र निर्माणको यस लोकतान्त्रिक अभ्यासको यस महाअभियानमा सरिक भएर यसरी अगाडि बढेको छ। हामीले स्वागत गर्नुपर्छ र अगाडि बढाउनुपर्छ, अगाडि हेर्नुपर्छ, अगाडि लिएर जानुपर्छ। नेकपा एमालेका साथीहरूलाई लाग्न सक्छ माओवादी केन्द्रको हँसिया हथौडा, गोलाकारभित्रको हँसिया हथौडामा किन भोट हाल्ने भनेर। नहालेको भए हुन्थ्यो, हामी झन्डै झन्डै सूर्य चिन्हमा चुनाव लड्ने सहमतिमा पुगेका थियौँ। केही प्राविधिक कारणले माओवादी केन्द्रले सूर्य चिन्ह लिन नमानेको होइन, पुष्पकमल दाहाल प्रचण्डजीले सूर्य चिन्ह लिन नमानेको होइन, मान्नु भएको सूर्य चिन्हमा छाप लगाउन सिधै माओवादी केही केही मिलेन, त्यसकारण आफ्नो आफ्नो चिन्हमा लड्न पर्यो। माओवादी सूर्य चिन्हमा छाप हाल्न तयार छ भने एमाले गोलाकारभित्रको हँसिया हथौडामा भोट हाल्न तयार हुनुपर्छ कि पर्दैन? हामी एकताबद्ध भएर अगाडि जान पर्छ कि पर्दैन? प्रतिक्रियावादीहरूका जाल जेल षड्यन्त्रहरूलाई पराजित गर्न पर्छ कि अरूले हामीसँग खेल्ने अवस्थालाई अन्त्य गरेर एउटा नयाँ नयाँ राजनीति, नयाँ अर्थतन्त्र, नयाँ सामाजिक व्यवस्था त्यो हामीले कायम गर्नुपर्छ कि पर्दैन? म आग्रह गर्न चाहन्छु, पर्छ। र साथीहरूले कुनै हिचकिचाहट बिना यो महाअभियानमा, राष्ट्र निर्माणको महायज्ञमा हामी समाहित भइरहेका छौँ र यस अभियानमा अरू प्रकारका साना मसिना कुराहरूमा अल्झिनु हुँदैन। अगाडिको कुरा हेर्नुपर्छ, राष्ट्र निर्माणको कुरा हेर्नुपर्छ। प्रतिक्रियावादीहरू दुनियाँका कसरी हाम्रा विरुद्ध एकजुट हुँदैछन्, कसरी उनीहरू हामीलाई असफल पार्न खोजिरहेका छन्, कसरी हाम्रा विरुद्ध भ्रमको खेती गरिरहेका छन्, कसरी हाम्रा विरुद्ध अविश्वास पैदा गर्न खोजिरहेका छन्, कसरी हाम्रा विरुद्ध फाटो ल्याउन खोजिरहेका छन्, त्यसलाई बुझ्न पर्छ, त्यसलाई असफल पार्नुपर्छ र हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, विश्वासको वातावरण हुनुपर्छ।
एमालेका साथीहरूलाई म भन्न चाहन्छु, एमाले नगर्नु पर्ने सम्झौता गर्दै गर्दैन, गर्न पर्ने भएर गर्छ। सम्झौतामा मैले हस्ताक्षर, राजनीति मैले गरेको 52-53 वर्ष हो, अनेक उतार चढावबाट आएको छु र म कुनै कुरासँग डराउन पनि व्यक्तिन पनि, लोभ लालच पनि छैन, डर त्रास पनि छैन। मैले बुझेर नै हस्ताक्षर गरेको हुँ। यस एकतालाई, यो एकता यत्तिकै भएको होइन। म प्रचण्डजीलाई धन्यवाद भन्न चाहन्छु, उहाँले अत्यन्त लचिलोपन देखाउनु भएको छ। प्रचण्डजी आज यहाँ आउन खोज्नु भएको थियो, देव गुरुङजीलाई पनि मैले भनिदिनुपर्छ त्यति बेला, उहाँ आउन खोज्नु भएको थियो, तर चारवटा गोर्खामै प्रोग्राम राखेको छ, यहाँ पनि आउँदा कुनै हालतमा भ्याउने अवस्था भएन। त्यसकारण एउटा कार्यक्रममा म मात्रै जाने, एउटा कार्यक्रममा उहाँ मात्रै जाने गरेर हामीले मिलायौँ र प्रचण्डजी यहाँ आउन सक्नु भएन। प्रचण्डजीको तर्फबाट समेत देव गुरुङजी, धनञ्जय दवाडी र पीएस गुरुङजीलाई शुभकामना छ। दुई नै पार्टीको, अहिलेसम्म दुईटा पार्टी फरक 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 छ, दुई नै पार्टीको पुराका पुरा समर्थन छ, एकाधको होइन, सिँगै पार्टीको पुराका पुरा समर्थन छ तपाईँहरूलाई। म आग्रह गर्न चाहन्छु माओवादी कार्यकर्ताहरूलाई, माओवादी कार्यकर्ताहरूको छोटो समयमा एमाले झापा आन्दोलनबाट आउँदै गर्दा यहाँ आइपुग्न निकै धेरै वर्ष खर्च गरेका छ, त्यसकारण उसलाई यो परिवर्तन र यो विकास अलिक सहज हुन्छ। माओवादी जनयुद्ध शान्ति प्रक्रिया अनि अलिकति फरक परिस्थिति फरक परिवेशमा एकैचोटि जाँदा अलिक छिटो फड्का मारे जस्तो भइरहेछ, त्यसकारण अलिक डाइजेस्ट नभए जस्तो, ताल अलिकति नमिले जस्तो कहिले कहिले हुन सक्छ। माओवादी साथीहरूलाई म भन्न चाहन्छु, अब ती कुराहरू छोडिदिनुहोस्। हामी एउटा नयाँ परिवेशमा, इन्टरनेसनल स्ट्यान्डर्डमा, लोकतन्त्रका मूल्य मान्यताहरूको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले भनेका अन्तर्राष्ट्रिय स्वीकार्य मूल्य मान्यताको उचाइमा हामी काम गरिरहेका छौँ। यस अभियानमा हामी अगाडि बढ्यौँ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। यस चुनावपछि तपाईँहरूलाई थाहा हुनेछ पीएस गुरुङले यहाँ चुनाव नजित्नु कति नोक्सान भएछ भन्ने कुरो। यस चुनावभन्दा पछि पीएस गुरुङले जुन जिम्मेवारी लिनुहुनेछ, जुन जिम्मेवारी लिनुहुनेछ, जुन जिम्मेवारी लिएर उहाँ प्रदेशमा यत्तिकै उठ्या होइन होला, जुन जिम्मेवारी लिनुहुनेछ र त्यस जिम्मेवारीमा यस प्रदेश विकास भन्ने अठोट उहाँले जुन देखाउनु भएको छ, त्यसबाट यहाँहरूले बुझ्नुहुनेछ पहिले कति नोक्सान हो। अब त्यस नोक्सानलाई सच्याउने बेला आएको छ। धनञ्जय दवाडी एउटा अनुभवी पुरानो राजनीतिक कार्यकर्ता हुनुहुन्छ, त्यागी निष्ठावान कार्यकर्ता, मैले भनिरहनु पर्दैन, तपाईँहरूका बिचमा हुनुहुन्छ। पीएस गुरुङ मन्त्री भइसकेका मान्छे, देव गुरुङ मन्त्री भइसकेका मान्छे, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। उहाँहरूले अनेक प्रकारका उतार चढावहरू देख्नुभएको छ, झेल्नु भएको छ। यी सबै अनुभवलाई लिएर अगाडि बढ्नु। मैले अघि कङ्ग्रेसलाई अलिकति केही भने, कङ्ग्रेसलाई भने यसको अर्थ नेपाली कङ्ग्रेसका तमाम कार्यकर्तालाई भनेको होइन। काङ्ग्रेस तपाईँहरू जो नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, कङ्ग्रेसका कार्यकर्ताले सोचे जस्तो, बुझे जस्तो, खोजे जस्तो काङ्ग्रेस छैन।
देख्नुहुन्न काङ्ग्रेसको हालत छैन। काङ्ग्रेस त्यस्तो बीपीका पालाको काङ्ग्रेस होइन, गणेशमानका पालाको काङ्ग्रेस होइन। अहिलेको काङ्ग्रेस लोकतन्त्रवादी होइन। काङ्ग्रेसले लोकतन्त्र बिर्सियो, लुटतन्त्र मात्र थाहा छ। मैले माथिका नेताहरूको कुरो गर्दैछु, यहाँका कार्यकर्ताहरूको कुरो होइन। तर लोकतन्त्र हुन्थ्यो, प्रजातन्त्र हुन्थ्यो, ठाउँको विकास भए हुन्थ्यो, जलविद्युत आयोजना बने हुन्थ्यो, बाटाहरू चले हुन्थ्यो, जाने बाटो पनि फराकिलो हुन्थ्यो, पिच भए हुन्थ्यो, कृषिको आधुनिकीकरण भए हुन्थ्यो, मूल खेती क्याम्पसहरू राम्रो हुन्थ्यो, अस्पताल राम्रो, सारा सरकारले जनतालाई हेरोस्, तपाईँहरू त्यो चाहनुहुन्छ। तर के भन्दैछ काङ्ग्रेस? जनतालाई बुढाबुढी हेर्ने, पछि अगाडि बढाउने हेर्ने, शिक्षा स्वास्थ्यका प्रबन्धहरू जनताका लागि गर्ने काम गर्ने व्यवस्थालाई समाजवाद भनिन्छ। यस समाजवादका विरुद्धमा उफ्रिएर पनि के होला अनि हालत? राज्यको काम के हो? नाफा कमाउने हो कि जनताको सेवा गर्ने हो? जनताको सेवा गर्ने, जनतालाई घाँस बाँस कपासको प्रबन्ध गर्ने, आर्थिक रूपमा मद्दत गर्ने, बाटो देखाउने, विकासका योजना प्रस्तुत गर्ने, आर्थिक विकासको जिम्मा लिने, जनताको सुरक्षाको जिम्मा लिने, देखभालको जिम्मा लिने, अधिकारको सुरक्षाको जिम्मा लिने, अवसर उपलब्ध गराउने, त्यो काम गर्नुपर्छ सरकारले, त्यसलाई समाजवाद भन्छ। हाम्रो संविधानमा समाजवाद लेखिया छ, समाजवाद उन्मुख भनेर संविधानमा लेखिया छ। काङ्ग्रेस पछाडि फर्किँदैछ, काङ्ग्रेसका नेताहरू समाजवादतिर जान लाग्यो। काङ्ग्रेस आत्तिएर कराउँदैछ, अब कम्युनिस्ट सरकार बन्ने भयो, कम्युनिस्ट शासन आउने भयो। म चाहन्छु, काङ्ग्रेसका नेता भन्न चाहन्छु, पुष्पा सरकार बन्छ, कम्युनिस्ट सरकार, बहुमतको कम्युनिस्ट सरकार बन्छ। काङ्ग्रेसले बुझेको ठिकै हो। कम्युनिस्ट सरकार भनेको कम्युनिस्ट शासन हो। कम्युनिस्ट शासन भनेको तानाशाही होइन। कम्युनिस्ट शासन जनताका निम्ति काम गर्ने शासन त्यो बन्छ। आत्तिया छ अधिनायकवाद हुन्छ। विपक्षलाई दमन गर्ने होइन, विपक्षीका अधिकारको सुरक्षा गर्ने, प्रतिपक्षको हक, असहमत, विरोध, त्यसलाई सुरक्षा गर्ने सरकार बन्छ। लोकतान्त्रिक सरकार, लोकतन्त्रका मूल्यमा चल्ने सरकार बन्छ। देशमा विभिन्नता छ। हामी कोही बेसी सहरमा बस्ने होला, कोही माथि पहाडमा बस्ने होला, डाँडामाथि बस्ने होला, कोही यता माथि बस्ने होला। जहाँ बस्ने भए पनि हामी यहाँ विकास चाहियो, हामीलाई आधुनिकीकरण चाहियो, यहाँ आइटीको विकास हुनु पर्यो, यहाँ रोजगारीको अवसर आउनु पर्यो। हाम्रो कुरा त्यो हो। अनि भिन्नतालाई लिएर फाटो लगाउने, जात जातको कुरा गरेर फाटो लगाउने, भाषा भाषाको कुरा गरेर फाटो लगाउने प्रयासहरू भइरहेका छन्। हामी त्यो प्रयासतिर होइन। हामी विभिन्न जातिका, विभिन्न हाम्रो समाजको बनावटको हिसाबले विभिन्न जातिका हुन सक्छौँ, तर हाम्रा समस्या एउटै हुन्। हामी सबै मिलेर परस्परमा सहयोग सद्भावका साथ देशको उन्नति गर्छौँ, उन्नति गर्नुपर्छ। मधेसतिर गयो, मधेसी मधेसी भनेर करायो, पहाडतिर आयो, आदिवासी जनजाति भनेर उचाल्यो, दलित बस्तीमा गयो, दलित उत्पीडित भनेर उचाल्यो। अब दलित उत्पीडित, आदिवासी जनजाति, आर्य मूल मङ्गोल मूल, पहाड मधेस, सबै जनता मिलेर एकताबद्ध भएर विकास गर्नुपर्छ, समृद्धि ल्याउनुपर्छ, अधिकार सबैले पाउनुपर्छ, सबैलाई बराबर अधिकार, अवसर, सुरक्षा र सम्मान दिनुपर्छ। व्यवस्था त्यो चाहियो। त्यसका विरुद्ध फाटोको राजनीति गर्ने, आफ्नो स्वार्थका लागि देश भाँड्ने, विदेशीको खिलौना हुने, विदेशीका स्वार्थमा काम गर्ने, त्यो कुरा अब चल्दैन। अब राष्ट्रिय सरकार बन्छ, देशका निम्ति काम गर्छ।
यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, स्थायित्वका लागि अगाडि बढेका छौँ र समृद्धिका लागि। अरू कुराहरू यहाँका स्थानीय कुराहरू साथीहरूले भनिसक्नु भएको होला, मैले धेरै नभनौँ, फेरि अरू कार्यक्रमहरूमा अहिले पुग्नु छ, त्यसकारण म यहाँहरूसँग लामो समय लिन भन्दा पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूको जागरणका लागि यसपल्ट जित्ने मात्रै होइन, हाम्रा साझा वामपन्थी उम्मेद्वारहरूले अत्यधिक मतले जित्नु पर्दछ, अत्यधिक मतले जित्नु पर्दछ। समानुपातिकमा अत्यधिक मतले मत ल्याउनु पर्दछ र समानुपातिकको प्रतिनिधित्व अत्यन्त राम्रो हुनुपर्दछ। कसरी मतदान गर्ने, मतदाताहरूलाई साथीहरूले राम्ररी सम्झाउने बुझाउने गर्नुहोला, त्यो जरुरी छ। किनभने अल्मल्याउन भ्रममा पार्न सक्छन् र जनताले नबुझेर भोट खेर जान पनि सक्छ। त्यस स्थितिलाई अन्त्य गर्नका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, मतदाता शिक्षा।
थुप्रै उतार चढाव घुम्ती मोड पार्दै पार गरिसकेपछि हामी एउटा साझा संकल्पमा पुग्यौं। अब यो राष्ट्रको एकताको निम्ति, यो देशमा राजनैतिक स्थिरताको निम्ति, कम्युनिस्ट आन्दोलनको भविष्यको निम्ति र जनताको आर्थिक विकास र समृद्धिको निम्ति एउटै कम्युनिस्ट केन्द्र बनाउनु नै पर्छ। यो छलफल अहिले मात्रै सुरु भएको छलफल होइन। म आदरणीय जनसमुदायलाई यो पनि भन्न चाहन्छु, यो पालुङटार गोर्खाको यो भूमि आफै पनि एउटा क्रान्तिकारीहरूको जनमत व्यापक भएको भूमि हो। हामीले हिजो संविधान बनाउँदै गर्दा पनि पार्टी एकता बारे कमरेड केपी ओली र मेरो बीचमा धेरै पटक छलफल भएको थियो, तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन।